हेलो साथीहरू, आज म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा नेपाली फिल्मी खबरको साथमा। हजुर, आजको खबर रहेको छ प्रकाश सपुतको बारेमा, तर प्रदीप खड्काको यसले टेन्सन बढाइरहेको छ। यानि कि प्रकाश सपुतको फिल्म पूर्ण बहादुरको सारङि यानि कि 42 सालमा रिलिज हुने भनेको यो फिल्म अब यही कार्तिकको 15 गते यानि कि यही आउँदो तिहारमा रिलिज हुने पक्का भएको छ। यसको फर्स्ट लुक सार्वजनिक भएको छ। फर्स्ट लुकमा विजय बराल र प्रकाश सपुतलाई स्थान दिएको छ भने यो फिल्ममा जुस्स दारी जुङ्गा खुसी देखिएका विजय र स्कुल ड्रेसमा रमाएका प्रकाशको पोस्टर लुक देख्न सक्नुहुन्छ। यो पोस्टर लुक तपाईँलाई कस्तो लाग्यो भनेर बिर्सनुहोला। र अर्को कुरा, अब प्रदीप खड्काको एक्टरले पनि बज क्रिएट गराउन नसके, पोस्टरहरूले बज क्रिएट गराउन नसकिरहेको बेलामा, आकर्षण गराउन नसकिरहेको बेलामा पूर्ण बहादुरको सारङिले आफ्नो पोस्टर सार्वजनिक मात्रै गरेको छैन, यसले त्यो फिल्मको रिलिज डेट पनि सार्वजनिक गरेको छ र यही आउँदो कार्तिक 15 गते रिलिज गर्ने डेटले प्रदीप खड्काको टेन्सन बढाएको छ। अब हेरौँ यी दुई फिल्महरू एकसाथ रिलिज हुन्छन् र अर्को कुरा पल शाहको फिल्म पनि तिहारमा रिलिज हुने कुरा भइरहेको छ। यदि यी तिनवटा को फिल्म एकसाथ रिलिज भयो भने तपाईँ कुन फिल्म हेर्नुहुन्छ र कुन फिल्मको लागि एक्साइटेड हुनुहुन्छ भन्न नबिर्सनुहोला। र तपाईँलाई यो पूर्ण बहादुरको सारङिको पोस्टर कस्तो लाग्यो र यो फिल्महरू एक आपसमा रिलिज भयो भने कसले मार्छ बाजी भन्न नबिर्सनुहोला। हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र लाइक भनेर गर्न नबिर्सनुहोला। यस्तै यस्तै खबर तपाईँको लागि हामी लिएर आउने गर्नेछौँ। हस् त, धन्यवाद।